अपराध म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो।
सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो, यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो।
यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ
विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ।
यो सामान्य अवस्था होइन नै। यस सन्दर्भमा छानबिनका लागि म सम्माननीय सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु।
त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ।
भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ। अरू के हस्, धन्यवाद, मैले यति नै भने।
मैले संसदमा पनि बोलेको थिएँ, एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखाएको छैन होइन, गए रे भन्ने मैले सुने हो। त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गऱ्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नि नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भने हामीले पास गरेका विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो।
दुईटा कुरा बताउँछु। एउटा ऐन बन्ने बेलाको पृष्ठभूमिलाई सम्झाउन मात्रै चाहन्छु। मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झाउनुपर्छ यस बेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो, यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ।
यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
निजामती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला, कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला, आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनु पर्थ्यो, पास हुनु पर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छान्नुपर्छ भन्ने हो।
अहिले यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ उहाँको। हस्, thank you.
सभापतिले नै राजीनामा दिनुपर्छ भन्ने।
मैले भनिहालेँ सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ, यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ, के लाग्छ तपाईँलाई यसो हेर्दा?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ। सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ। धन्यवाद।
कुलिन पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ। त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन। तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन। होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अपनाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन। तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु। कहाँबाट सच्याउने दोस्रो कुरा हो। पहिला भएको गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो।
त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्ने को अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ?
सङ्घीय संसदमा प्रस्तुत गर्ने बेलामा हामीले राज्य व्यवस्था तथा सुशासन समितिले एउटा रिपोर्ट शुद्ध हाम्रो राज्य व्यवस्था समितिको पेश गर्यो, जुन सबै मान्यहरूलाई हामीले वितरण गरेका थियौँ। राज्य व्यवस्था सुशासन समितिले पारित गरेको सङ्घीय निजामती विधेयकमा राज्य व्यवस्थाले गरिएको कुलिङ अफ पिरियडको सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको सम्बन्धमा गम्भीर विषय, गम्भीर त्रुटि र असम्य घटना हो। यो सामान्य अवस्था होइन नै। यस सन्दर्भमा छानबिनका लागि म सम्माननीय सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुलिङ अफ पिरियडलाई राख्ने गरी सच्याउन म राष्ट्रिय सभालाई पनि अनुरोध गर्न चाहन्छु, जुन हामीले आफ्नो दफामा उल्लेख गरेकै थियौँ। हामीले तयार पारेको कुलिङ अफ पिरियडको बेहोरा यस्तो थियो। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति पाउने छैन भन्ने उल्लेख गरिएको थियो। यो राज्य व्यवस्था तथा सुशासन समितिको लामो समय पश्चात विभिन्न छलफल भएर सर्वसम्मतिले पारित गरेको विषय हो। यसतर्फ सबैको ध्यान आकृष्ट गर्न चाहन्छु।
यो त कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ, त्यसलाई फेरि चाहिँ संशोधन गरेर जे स्पिरिटमा पहिला चाहिँ समितिमा सहमति भएको थियो त्यही अनुसार कुलिङ पिरियड राखेरै कार्यान्वयन गर्नुपर्छ।
आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ र त्यसको लागि चाहिँ संरचनात्मक परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारको सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभन अथवा आवश्यकता अनुसारको रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्नको लागि निजी क्षेत्र जो चाहिँ रोजगारको निम्ति सबभन्दा महत्त्वपूर्ण क्षेत्र रहन्छ, आज निजी क्षेत्रका चाहिँ एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ साना उद्योग वाणिज्य महासङ्घका अध्यक्ष जो हुनुहुन्छ उहाँ सबैको सहकार्यबाट मुलुकमा भएका सम्भावना भएका चाहिँ रोजगारीका सम्भावनाहरूलाई विशेष गरिकन तपाईँलाई थाहा छ, योभन्दा पहिले श्रम मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक तालिम केन्द्र रहने गर्थ्यो। त्यो राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले हामीले प्रतिष्ठानको रूपमा त्यसलाई स्थापना गरेका छौँ। र त्यो प्रतिष्ठान भने चाहिँ हिजो केन्द्रले ट्रेनिङ मात्र दिने कोसिस गर्थ्यो भने अहिले प्रतिष्ठानले नेपालमा रहेका विभिन्न अहिले जति पनि तालिम केन्द्रहरू छन् सबै तालिम केन्द्रहरूलाई 6 महिनाभन्दा मुनिका चाहिँ भोकेसनल स्किल तालिम केन्द्रहरूको चाहिँ उनीहरूको चाहिँ करिकुलम बनाउने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको दर्ता गर्ने, उनीहरूलाई मोनिटरिङ गर्ने र उनीहरूलाई चाहिँ रोजगारीसँग जोड्ने यो कामको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भएर राष्ट्रिय व्यवसाय कार्य प्रतिष्ठानले आफ्नो काम सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने।
निजामती विधेयक प्रतिनिधि सभाबाट त पास भयो, तर कुलिङ अफ पिरियड भनिएको र लेखिएको कुरामा फरक। सांसदहरू भन्छन् विश्वासघात भयो। अचम्मको नाटक, दोषीमाथि छानबिन होस्, सके कारबाही पनि होस्, कारबाही होस्। धन्यवाद। जय नेपाल।
चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो। त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालय के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई
प्रशासन।
सुन्नुहोस् न, हिजो को कहाँ लाग्यो तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्नु तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँहरूले फोटो खिचेर देखाएको यो। आज म यो पनि भनेको छु, मैले कार्यपालिका र व्यवस्थापिकाको बीचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
सरकार चाहिँ नि राम्रोसँग चुस्तसँग चल्नुपर्छ भन्ने धारणा आइरहेको छ। स्वाभाविक रूपमा सरकारमा चाहिँ नि सरकारको कामका बारेमा टिक्का टिप्पणी हुनु त्यसलाई अस्वाभाविक पनि मानिँदैन। त्यत्रो केन्द्रीय समिति बैठक चलिरहेको सन्दर्भमा सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले गर्दा यति भन्दैमा फेरि सरकारै परिवर्तन भइहाल्ने हो कि भन्ने विषय त होइन।
तल्लो सदनमा पनि प्रतिनिधि सभामा पनि बाट पनि त्यसलाई सच्याएर टुङ्गो लाउनुपर्छ र जो दोषी छ यो चाहिँ यस्तो खाले बदमासी त्यो अत्यन्त अक्षम्य छ र सजाय हुनुपर्छ, छानबिन हुनुपर्छ। यस सम्बन्धमा अब यो गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ, तथापि अब यो गठबन्धनका विषयमा फेरि प्रतिकूल विचार त्यस्तो केही आएको छैन। गुनासो त अझ डेलिभरी राम्रो हुन पर्यो, हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले चाहिँ राम्रो काम गर्नु पर्यो भन्ने जस्ता कुराहरू छन्। कार्यतालिका त अब यसमा आवश्यक तयारी भएको छैन, सबैले बुझ्नु नै भएको छ। यसलाई चाँडोभन्दा चाँडो जो जिम्मेवार साथीहरू छन्, पदाधिकारी साथीहरू छन्, यो क्रियाशीलता बढाउनु पर्यो भन्ने कुरा आएको।
सरकारमा संयुक्त सरकार हो, त्यस कारणले संयुक्त सरकार भए अनुसारको भूमिका निर्वाह भइराखेको छ। के चाहिँ देख्नु भएन त्यो भन्नु भएन। 7 बुँदे कार्यान्वयनका लागि 2/3 चाहिन्छ। केही संविधान संशोधनका विषयहरू हुन्, तिनका विषयमा अन्य पार्टीहरूसँग पनि छलफल भइराखेको छ। भनेपछि यो समय अनुकूलमा बनाएर त्यसको कार्यान्वयन हुन्छ होला। त्यसको लागि सरकारले गरिरहेकै छ नि।
दुई तिहाई नभएको कारणले रोकिरहेको हो, दुई तिहाई पुगाइदिन कार्यान्वयन भइहाल्छ।
हामीले अनुगमन गर्दाखेरि तपाईहरुले देखिहाल्नुभयो, केही समस्याहरू फिल्डमा देखियो। अहिले चाहिँ हामीले यो प्रविधिलाई, सफ्टवेयरहरूलाई इमिग्रेसन, वैदेशिक रोजगार, त्यसपछि राजधानी, नेपाल प्रहरीका जति पनि हाम्रा सफ्टवेयरका सिस्टमहरू छन् त्यसलाई एकीकृत गर्न लागेका छौँ। यसलाई इन्टिग्रेटेड गर्ने, एकै ठाउँबाट सबै कुराहरू व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ नि अहिले के के समस्याहरू रहेछन्, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने रहेछ र कसरी सर्भिस डेलिभरी भइरहेको रहेछ भनेर फिल्डमै गएर हेरौँ भनेर प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म हामी आज फिल्डमा वैदेशिक रोजगार कार्यालय विभाग, त्यसपछि निजी क्षेत्रको चाहिँ उद्योग दर्ता सम्बन्धी कामहरू को हेर्नलाई उद्योग विभाग र त्यसपछि राजधानी विभागमा चाहिँ आज हामीले हेऱ्यौँ। यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो।